आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एनी टाइम नेपाल। दर्शकवृन्द, चितवन सरकारी वकिलको कार्यालयले रबि लामिछाने सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहन गरेको पर्याप्त प्रमाण भेटिएको जनाएको छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुमा रबि लामिछाने सहित 3 जनाले दुस्साहन गरेको पर्याप्त प्रमाण भेटिएको जनाएको छ। गत 30 साउनदेखि तिनैजनालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्दै आएको छ भने 5-5 दिन गरी दुई पटक म्याद थप गरेर अनुसन्धान गरेपछि प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा आइतबार बुझाएको छ। प्रतिवेदनमा अनुसन्धानपछि सरकारी वकिलको कार्यालयले रवि सहित 3 जना विरुद्ध आत्महत्या दुरुत्साहन गरेको पर्याप्त प्रमाण भेटिएको भन्दै मुद्दा दर्ता गरेको छ। चितवन जिल्ला अदालतमा दायर मुद्दामा तिनैजनालाई 5 वर्ष कैद र 50,000 जरिमाना माग गरिएको छ भने मुद्दा दर्ता भएकाले अब थुनछेक बयान लिइनेछ। बयानपछि थुनामै राखेर मुद्दा चलाउने, धरोटी माग्ने वा साधारण तारिखमा छोड्ने बारे बहस हुनेछ। बहसपछि मात्रै अदालतले आवश्यक निर्णय लिनेछ भने गत 20 साउन पत्रकार पुडासैनी आत्महत्या अगाडि दिएको भिडियो रेकर्डका आधारमा उनीहरूलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। दर्शक, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नु भने नबिर्सनुहोला र यस्तै ताजा ताजा अपडेटहरू हजुरहरूमाझ लिएर आउनेछौँ।